पाल्नुहुने आदरणीय सम्पूर्ण भुजेल बन्धुहरूमा हार्दिक सेवानु नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी आज यो महत्त्वपूर्ण कार्यक्रममा उभिएर दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा
आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज मलाई यति खुसी लागेको छ कि यो खुसीको कुनै सीमा नै छैन, किनकि आज यहाँहरू समक्ष एउटा भेट्ने अवसर जुट्यो, यो संयोग
भन्नुपर्छ। म हिजो मात्रै दुबई 5 दिनको प्याकेज प्रोग्राम बनाएर यो ठाउँमा आएको थिएँ। तर आज हामी 2 बजेसम्म एउटा घुम्ने, यो दुबई सिटी घुम्ने प्रोग्राम थियो। त्यो घुमेर भर्खर आउन साथ फेरि मैले सिम पनि नलिएको यहाँको, आउने बित्तिकै होटलमा त्यो मेसेन्जर अन गरेर हाम्रो सुरिन भाइसँग कुरा भयो र म त्यहाँ आउन चाहन्छु भने अरू साथीहरू घुम्न जानुभयो, तर मलाई मेरो आफ्नै प्रोग्राम हो, म यहाँ जानुपर्छ, एकचोटि म उहाँहरूसँग भेटाउनुपर्छ भन्ने मलाई लाग्यो र म यहाँहरू समक्ष एउटा भेट्न पाएँ। असाध्यै खुसी छु, असाध्यै खुसी लागेको छ। यहाँहरूले जुन हाम्रो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर नेपालदेखि यति टाढा रहेर पनि, यति टाढा आएर पनि जुन एउटा यो पूजादेखि यो जुन एउटा कार्यक्रम देखेँ, यो देख्दा असाध्यै खुसी लाग्यो, असाध्यै खुसी लाग्यो। ताकि हामीले नेपालमै रहेर पनि यो कार्य गर्न अझै पनि सकिरहेको अवस्था छैन। भन्न त तनहुँ जिल्ला नेपालमै हामी भुजेल जातिहरूको भाषा र संस्कृति भएको जिल्ला, जुन एउटा भाषा बोल्ने नै एउटा तनहुँ जिल्लामा छ भनेर पनि हामी भन्छौँ, सायद यहाँहरूले पनि सुन्नु भएकै छ होला। त्यही अन्तर्गत हामीले एउटा फिल्म पनि भोलि आउने पिँढीहरूलाई हाम्रो पनि एउटा संस्कार छ, हाम्रो पनि एउटा छुट्टै संस्कृति छ, हाम्रो छुट्टै एउटा पहिचान छ भन्ने उद्देश्यका साथ हामीले एउटा फिल्म पनि निर्माण गरेका छौँ। हामी नेप्युगाल, हामी भुजेल भन्ने नेप्युगाल भन्ने एउटा फिल्म चाहिँ सम्पन्न गरिसकेका छौँ र हामीले केही जिल्लाहरूमा पनि देखाइसकेका छौँ। र मैले कुरा गरिराखेको थिएँ, मलाई आउँदा आउँदा त्यो फिल्म पनि लिएर आउँ भन्ने लागेको थियो, तर हाम्रो भाइसँग मैले कुरा गरेँ, पछि गर्ने कि भन्ने कुरा पनि भयो। र अब हाम्रो विदेश विभाग प्रमुख चाहिँ हाम्रो तिर्सन भाइ हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरेको थिएँ। म जाँदा जाँदा मलाई खर्च पनि बेहोर्न नपर्ने र फिल्मको केही मात्रै यहाँहरूले सहयोग गर्नुभयो भने पनि हुन्छ, किनभने हामीले त्यो फिल्मलाई एउटा 10 लाखमा चाहिँ सम्पन्न गर्छौँ भनेर सम्झौता गरेका थियौँ, तर हामीले गर्दै जाँदाखेरि लगभग हामीलाई 36 लाख चाहिँ खर्च लागेको छ होइन। पोखराबाट हाम्रो कमल भुजेल, भुजेल समाजको केन्द्रीय सदस्य, उहाँले ठुलो सहयोग गर्नुभएको छ र धेरै लगानी पनि गर्नुभएको छ। हामीले चाहिँ अलिअलि सकेको गरेका छौँ र म त्यो फिल्मको पनि एउटा महासचिव भएको हुँदा मैले यो थोरै यहाँलाई जानकारी गराउन चाहेँ, गराउन पनि मन लाग्यो। त्यसरी नै अब हाम्रो भुजेलहरूको संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले विभिन्न जिल्लाहरूमा गठनदेखि विभिन्न जिल्लामा विविध कार्यक्रमदेखि लिएर हरेक कुराहरू अब गरिरहेकै छौँ, सके जति गरेका छौँ। तर पनि हाम्रो एउटा यो आदिवासी जनजाति, त्यही माथि पनि हामी भुजेल एउटा लोपोन्मुख जातिमा पर्छौँ र हाम्रो अवस्था भनेको आर्थिक अवस्था अति नै कमजोर रहेको हुँदा हामीले जति चाहेका छौँ हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्न जति पनि हामीले खोजेका छौँ, तर पनि हामीले चाहे जति गर्न नसकेको अवस्था छ। त्यसैले यहाँहरूले यहाँ विदेशमा रहेर पनि हाम्रो संस्कार संस्कृतिलाई बचाउनका निम्ति यो एउटा महत्त्वपूर्ण पार्ट चाहिँ यहाँहरूले खेलिरहेको देख्दा खुसीको त कुनै सीमा नै छैन। यहाँहरूले यहाँ मात्रै नभइकन हाम्रो अब नेपालमा विभिन्न ठाउँहरूमा पनि विभिन्न विपदहरूमा पनि सहयोगका कार्यहरू पनि गरिराख्नु भएको छ। म हेर्छु त्यो सामाजिक सञ्जाल मार्फत, म त्यहाँ जोइन पनि छु। हाम्रो यो भुजेल समाज प्रवासी समाज भन्ने युएई भन्ने उसँग म एड पनि छु, हेरिराखेका हुन्छु यहाँहरूको गतिविधि। लाग्छ हामी नेपालमै बसेर आफ्नो काम हामीले गर्नुपर्ने काम गरिरहेका छैनौँ र विदेशमा बस्ने साथीहरूले यति काम गरिराख्नु भएको छ भन्ने लाग्छ। यसरी नै यहाँहरूले आफ्नो ठाउँमा यहाँ प्रवासमा त यहाँहरूले गर्नुभएकै छ, हामीले हाम्रै ठाउँमा जाँदाखेरि, हाम्रै घरमा जाँदाखेरि हामीले यो संस्कारलाई चाहिँ अलिकति भुलिराखेका पनि हुन्छौँ। त्योतिर पनि यहाँहरूको ध्यान जाओस्, यहाँहरूले राम्रो गर्नुहोस्। आगामी दिनहरूमा हाम्रो समाजले अत्यन्तै राम्रो काम र महत्त्वपूर्ण कामहरूको भूमिका निर्वाह गरोस्। यिनै कुरा भन्दै मैले अब धेरै कुरा बोलिराख्न भन्दा पनि समय छोटो छ। एक दिनको बिदामा यहाँहरूले यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ र आज अधिवेशन पनि रहेछ। र यहाँहरूले जुन अहिलेसम्मको कार्यकालमा जसले यहाँसम्म ल्याउनु भयो, यसको लागि म यहाँहरूलाई हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र अब आउने नयाँ समितिलाई पनि अग्रिम बधाई दिन चाहन्छु। यहाँहरू सफल हुनुहोस्, हाम्रो भाषा संस्कार संस्कृतिलाई सधैँ संरक्षण र जगेर्नाका निम्ति यहाँहरूले कार्य गर्नुहोस्। म यिनै कुरा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, सेवा।